भनी मान्छ। जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हेर देउती, मलाई त हाम्रो गाउँका मान्छे देखेर पनि दिक्वाक लागिसक्यो भने यिनीहरू कहिल्यै नसुध्रिने भयो ल।
किन नि है?
अब त्यो सहरदेखि आएका त्यो हाकिमहरूलाई त्यसरी लखेट्न हुन्छ भने?
अब तिनीहरू पनि त त्यस्तै नि, केही कुरै नबुझिकन अर्का गाउँमा आएर जथाभावी भाषण गर्ने हो त। ओ देउती, हेर त त्यो हर्केलाई के भएछ? ओइ के भएछ, हिँड्न जाउँ। के भयो? के भयो? के भयो?
के गर्नु भने बहिष्कार गर्ने पार्टीको मान्छेले कुटेछन्।
हर्के तैँले के बनाएछस् र तँलाई कुटे भन् त?
मैले भन्न त केही भनेको थिएन हे आसे, यो संविधानको मस्यौदा भनेर भन्दै थिएँ, मलाई भाँटै भाँटाले मलाई हानेको।
हेर टाउकै टाउकामा हिर्काएर मरेछन् बज्याहरूले। त्यस्तो बहिष्कार गर्नेले आफू सहभागी नहुनु नि, किन अर्कालाई यसरी कुट्दै हिँड्नु?
उनीहरूले त कुट्ने मान्छे सँगै लिएर आएको थिए, देख्दै डर लागिरहेको थिए, त्यस्ता मान्छे किन गाउँमा पस्ने होला?
अब यो देश कानुनले चलाए भए पो कानुनको कुरा गर्नु सबै कुरा राम्रो हुन्थ्यो। गुन्डागर्दीले चलाएछ नि यस्तै त हुन्छ। पढे लेखेकाले जागिर पाउँदैनन्, बन्दुक तेर्सिएर तरबार हान्नेहरू तुरुन्तै ठेकदार बन्छन्।
खिन्ते दाइ, खिन्ते दाइ, मलाई झट्टै मेरो सवारी गौँथली भाटा पुर्याइदेऊ न।
ल ल खिन्ते दाइ, यसलाई गौँथली भाटा छिटो पुर्याइदिइहाल्नुहोस् त।
हस् हस् हजुर, हजुरले चिन्ता गर्नै पर्दैन हजुर, म पुर्याइदिइहाल्छु नि हजुर।
यो संविधानको मस्यौदाले पनि के के गर्ने हो, बित्थामा हेर त त्यो सोझो हर्के घाइते भएको। अनि देउती, तैँले त्यो संविधानको मस्यौदा पढिस् त?
कसरी पढ्ने? उनीहरूले चाहिँ 6-6 वर्ष लाएर बनाएको चिज हामीले चाहिँ 2 दिनमा पढेर सुझाव दिनुपर्ने। जब हो चुनावमा मतपेटिका ल्याउनलाई त 7-7 दिन लाग्ने देशमा 2 दिनमा सुझाव सङ्कलन भयो भनेर नाटक गर्छन्। यी सबै नौटङ्की हुन्। हेर्न सम्धि।
सम्धि हजुर, एउटा कुरो मैले बुझिनँ, यो नाटक गर्नुको कारण चाहिँ के हो?
भोका स्यालहरूलाई सत्ता गएर डकार्न हतार भयो।
सम्धि हजुर, अब मलाई यो गाउँभरि सबैले बुद्धिजीवी भनेर मान सम्मान गरेकै छन्, तर हजुरले भनेको कुरो चाहिँ मैले अलि बुझ्न सकिनँ, मलाई प्रश्न पार्दैन त सम्धि हजुर।
यस्तो राष्ट्रिय स्तरको कुरो बुझ्न त सम्धिज्यू हुनु नि पर्यो नि। अब सम्धिज्यूले के नारीको कुरो बुझ्नुहुन्छ कि घारीको कुरो बुझ्नुहुन्छ क्या सम्धि?
ल्याउँछन् सम्धिहरूले नि कहिले कुरा चाहिँ ल्याउँछन् कि। साँच्चीकै भनेको सम्धि हजुर, मैले अब कुरो बुझिनँ क्या, मलाई प्रश्न पार्दैन।
अब हेर्नु सम्धिज्यू, यो हाम्रो देशमा भएका ठुला दलहरू छन् नि, हो तिनीहरूको सत्ता लिप्साको कारणले यस्तो भयो। एउटा दलले चाहिँ म संविधान घोषणा नगरिकन सत्ता छोड्दै छोड्दिनँ भनेर भनेछ। अब अर्को दलले त्यो सत्ताबाट छुडाउनलाई त संविधान त बनाउनु पर्यो। त्यही भएर हत्ता न पत्ता संविधान लेखा एउटा किताब प्रकाशन गर्न हतारिरहेका छन् के। अब त्यो किताब प्रकाशन भइसकेपछि कसैको चाहिँ सत्तामा जगजगी, कसैको चाहिँ सडकमा आगजनी। त्यही भएर यो जनताको सुझाव भन्ने कुरो यो संविधानमा चाहिँ अट्ला जस्तो छैन सम्धिज्यू।
त्यही त मैले कुरा बुझिनँ सम्धि हजुर। जनयुद्ध र 19 दिने आन्दोलनपछि टिका लगाएर गएका टिके नेताहरूले ताली बजा भरमा चाहिँ गणतन्त्र आयो, धर्मनिरपेक्ष भयो भनेर भन्न चाहिँ हुने, त्यही विषयलाई उठाएर अहिले आएर सुझाव सङ्कलन भनेर जनता आँखा छारो हाल्ने, यिनीहरूलाई अलिकति लाज लाग्दैन?
बल्ल हाम्रो सम्धिज्यूको यो बुद्धिको बिर्को चाहिँ खुलेछ।
अब सुन बुढा, धेरै जिस्किने काम नगर। अब यस्तो यो विषयवस्तु छ नि, विवादित विषयवस्तुलाई के गर्दा चाहिँ राम्रो होला त सम्धि हजुरलाई भन नि त, भन बुढा।
के गर्दा राम्रो हुनु नि, जनतामा सही तरिकाले जानु पर्यो, जनतालाई सम्झाइ बुझाइ गर्नु पर्यो, होइन भने जनमत सङ्ग्रह गर्नु पर्यो नि। दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि।
हो।
भन्ने बेला चाहिँ सार्वभौम सत्ता अधिकार सबै जनतामा छ, सार्वभौम अधिकार जनता भन्ने, चारजना ठुला नेता भनाउँदाहरू बस्ने अनि आफू खुसीले निर्णय गर्ने। यिनीहरूको यो खुरापाती यो कामको म पर्दाफास नगरी त कहाँ छोड्छु र?
आयो हर्के हलदार, आयो हर्के।
हुन्छ मात्र भन, तिमी हुन्छ मात्र भन न भान्जा। त्यस्ता कुट्ने पिट्नेलाई त म त झ्याम झ्याम के गर्नु भनेर भन्न मिल्दैन।
हिजो कुटा खाएदेखि हिमामा मलाई त संविधान भन्यो कि म त फर्र डरा छ मलाई त, फेरि आएर ड्याम ड्याम पिट्छ भनेर हो कि यही छिन्छ काका।
मैले भन्नु खोजेको के भने नि भान्जा, हामी यो संविधान मस्यौदाको समर्थन गरौँ भनेर, तर के गर्नु भनेर भन्न मिल्दैन।
त्यसो गर्यो भने के हुन्छ मामा? न फेरि अर्कोले आएर ड्याम हान्ने पो हो कि?
अनि भान्जाको जेठान पुलिस भने होइन त?
हो त।
अनि पुलिसको ज्वाइँ भएर पनि डराउँछन् त, के गर्नु भएर भन्न मिल्दैन।
ए गोपी मामा, गोपी मामा, हे यो संविधान मस्यौदा भने खासै के हो मामा?
मस्यौदा होइन मस्यौदा भान्जा। यसबारेमा अहिले सबै मान्छे जम्मा हुन देऊ अनि भएर भनौँला, के गर्नु भनेर भन्न मिल्दैन। ए ऊ तिनीहरूलाई पनि बोलाऊ न।
ए चन्नमुना, चाँडो आउन, चाँडो आऊ।
हामी खिन्ते दाइ होइन, किन बोलाएछन्?
त्यही त, किन बोलाएको, जाउँ न। किन बोलाउनु भएको?
अनि बाबुहरू को भनेर भन्न मिल्दैन।
ए म चुन्ड, झम्क नारायणको सालो, टिकारामको छोरा।
अनि म चाहिँ मुन्ड, उस्तै उस्तै हो।
ए अनि यो मकै चाहिँ आफ्नै बारीको हो कि चोरेर ल्याएको भनेर भन्न मिल्दैन।
आफ्नै बारीको नि कहाँ चोरेर ल्याउँछ, मैले दिदीलाई खोजेर ल्याइदिएको।
अनि बाबुहरूको भनाइ चाहिँ के छ त भनेर भन्न मिल्दैन।
होइन, के विषयमा?
संविधानको मस्यौदाको विषयमा के गर्नु भनेर भन्न मिल्दैन।
अब यो संविधान जन्मिसकेको छ, कसैले फेरि जन्मिसकेका संविधानलाई फेरि पेटभित्र घुसार्ने प्रयास नगरे हुन्छ। यो मेरो पार्टीको ठोकुवाका साथ भन्न सक्छु।
अब यो देशले नयाँ गति लिन्छ। संविधान बनेपछि हामीले केही गर्नु पर्दैन, सम्पूर्ण कुराहरू संविधानले नै गर्छ।
ओहो, केटाहरू त तगडा रहेछन् ल, अब तिमीहरूलाई फाइदै फाइदा हुन्छ, के गर्नु भनेर भन्न मिल्दैन।
ए मामा, मामा, अनि यो फाइदा भने चाहिँ के होला?
यो संविधानलाई समर्थन गर्यो भने पैसै पैसो दिन्छ रे, के गर्नु भएर भन्न मिल्दैन।
ए त्यसो भए त हाम्रो पुरै समर्थन छ कि चन्द।
अब सबै कुरो थाँती, नेता जति कुर्सी माथि, हामीलाई पैसा झर्छ भने हामी समर्थन गर्छ।
यी गर समर्थन, कुद्नु नसुध्नु कर्कला घारी घारी कुद्नु भने के यो?
होइन के बुढा, कस्ता ग्वासेरे छिन् यी त। संविधानको मस्यौदाको कुरा गरेर पैसै पैसा आउँछ अरे भनेर भन्नुहुन्छ उहाँ।
देशको संविधान, जनताको संविधान, जनप्रतिनिधिमूलक संविधान सभाबाट 6-6 वर्ष लाएर बनाएको संविधान, यस्तो संविधानको समर्थन गर्ने मान्छे कोही नपाएर लाउर्या घरको भतुवा, मेरा घरका यी भतुवाहरू, यो अर्धसिल्ली हर्के, त्यो बिचरा ज्याला मजदुरी गरेर खाने यो खिन्ते, यस्तालाई लोभ लालच देखाएर संविधानको समर्थन गर्न लायो होइन। लाचारी नेता हो।
देखो साथी हो, यो धम्केले हामीलाई चाहिने भतुवा भन्न थाल्यो। यो धम्के संविधान विरोधी निस्क्यो। यो धम्केलाई त कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ घुमाउनु पर्ने हो, के गर्ने भनेर भन्न मिल्दैन।
पहिला पहिला जहिले नि साउन आएपछि हरियो चुरा रातो धोती लगाबाटे भनेर पैसा दिनुहुन्थ्यो, यसपालि त साउन आयो नि थाहा पाउनु भयो नि जस्तो छ।
ए साउन लगाइसक्यो?
साउन लगाइसक्यो होइन, आधा आधी भइसक्यो।
होइन, जुन दिनदेखि त्यो ग्यालो भन्ने डाका यो गाउँमा छिर्यो त्यो दिनदेखि मेरो दिमागले काम गर्नै छोड्यो भयो। साउन पनि लाइ पो सकेछ।
हेर न हेर बुढाले कुरा घुमाएको।
दिन्न भने दिन्न भन्नु न, यति लामो भूमिका बाँधिरहनु पर्छ?
यसो ठुस्किनु पर्छ।
पोहोर पनि 4000, अहिले पनि 4000।
पोहोर पनि 4000, आज पनि 4000। धेरै पैसा दिन्छ, हामी रिटायर हल्लाको पेन्सन पनि त बढ्नु पर्यो नि, पेन्सन पनि।
अनि अस्ति बजेटमा बढाएको भने होइन त?
बढ्या बढे हो, बढ्न त बढ्यो नि, उही ठुलो बडाहरूको बढ्यो, उही त्यही सांसदहरूको बढ्यो, हाम्रो बढेको छ?
यस्तो ठुल्ठुलो कुरा मैले के बुझ्नु त? अस्ति त्यो मस्यौदा हो कि मस्यौरा हो, कुरो बुझ्या भए मार्दिनु।
हो, त्यही भएर तिमीहरू जस्ता महिला चाहिँ पछि परेको हो के? कुरो बुझ्नु छैन, उम्किसकेपछि बुझेर क्या? त्यहाँ त को आएछ?
सुकुमाया सुकुमाया, डराउनु पर्दैन के।
ए, अनि मैले त आशु पो भन्ने त।
लौरे बार बातुली काकी भेटघाटमा व्यस्त, कतै मैले डिस्टर्ब पो गयो कि?
होइन होइन नानी, हाम्रो त्यस्तो गोप्य कुरा के नै हुन्छ र डिस्टर्ब हुने।
के थाहा, गाउँभरि तपाईँहरूको जोरीको चर्चिकलाको बारेमा बयान गर्दै हिँड्छ मान्छेहरू। त्यसमाथि पनि यो सुकुमाया त सोझो पर्यो, जोरीको बारेमा थाहै हुनेन।
सुकुमाया, हाम्रो विषयमा यो गाउँमा कसले के के कुरा भन्छ भन्दा?
लौरे बा पनि कस्तो कुरा गरेर ल्याउनुहुन्छ भने नि, कसले कुरा गर्छ होइन लौरे बा, कसले कुरा गर्दैन भनेर सोध्नुहोस् न। गाउँको सबैभन्दा बढी कुरा गर्ने भनेको त तपाईँको छोरी त्यो आशे भन्ने, त्यसपछि तपाईँको छोरी त्यो देउती भन्ने, मेरो बा त्यो झम्के बुढो सबैले कुरा गर्छ नि। गाउँको सानोदेखि ठुलोसम्म सबैले तपाईँहरूकै कुरा काटेर हेर्छ यहाँ।
के भनेर कुरा गर्छन् भन त सुकुमाया?
के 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 नि, आफू त सोझो छ, त्यस्तो कुरा धेरै त जान्दैन है। तै पनि जतिखेर जङ्गलमा बस्छ, एकान्तमा बसेर त्यो बातुली र लौरे बा ख्या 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 गर्छ, के के भनेर कुरा काट्छ काट्छ। तर जसले जे जे भनेर ल्याए पनि तपाईँहरूको जोरी भनेको चाहिँ खतरा छ ल, राम्रो सुहाएको छ। कति कुरा गर्ने, टाउको दुखिसक्यो, बारी गरुङ्गो छ। गएँ म त ल, जोरी खतरा छ, जोरी खतरा छ।
हेर बाटे, देखिस् हाम्रो कुरा कसरी काट्छन् गाउँलेले? छोड्दे, गाउँले काम गाउने हो, गाइरहन्छन्, हामी आफ्नो यात्रामा लागिरहनुपर्छ। लौ लौ।
ओहो, आज त के हो बुढाबुढी पुरै नारेर हिँडेको छौ त।
त्यही त, टिका सिका लाएर पुरै झकी झगाउ भएर आएको छौ त। फेरि बिहा गरेर क्या हो तिमीहरूले दुईचोटि?
किन टिका लाउँदैमा बिहा नै गर्नुपर्छ र?
होइन, यो आशा र देउतीलाई बिहा गर्नु मन लागेर भनेको होला नि।
अनि के तिमीहरू चाहिँ घाँस जान लाग्यो? अब के अन्त, हाम्रो त तिम्रो जस्तो काम गर्ने मान्छे छैनन्, आफै गर्नुपर्छ। यिनीहरूसँग त सिधा कुरा गर्नै हुन्न भने खालि घोसपेचको कुरा गरेर।
कहाँ घोसपेच गर्नु, हामीले त असल त खुब धर्म कर्म लाग्नु भएको छ भन्न पो खोज्या त।
यो देशभरि धर्मको चर्चा चलिरहेको बेला धर्मको कुरा चाहिँ नगर है आशा त।
किन नगर्ने, झन् तँ जस्तो पढाइ लेखाले त यो कुरा प्रष्ट पार्नुपर्छ।
त्यसो भए संविधानमा धर्मको विषयमा के लेख्यो भने राम्रो हुन्छ भन त तिमीहरू?
हो, यही कुरा त मान्छेले बुझेका छैनन्। धर्म भन्ने कुरा मान्छेले हृदयदेखि नै अपनाउने अति संवेदनशील विषय हो।
कुनै कानुनको किताबमा यस्तो धर्म अपनाउनु पर्छ भनेर मान्छेलाई बाध्य बनाउनु हुँदैन के।
सबैलाई आफ्नो धर्मप्रति उति नै आस्था र विश्वास हुन्छ। त्यसैले यो धर्म भन्ने कुरा सानो ठुलो भन्ने नै हुँदैन।
अब उदाहरणको लागि त तपाईँहरू नै हुनुहुन्छ नि, यी यो रेशमा छेत्रीको छोरी, अब तपाईँ उहाँ कहाँ लामाको छोरा, कोही सँगै मन्दिर गएर टिका लाएर पूजा गरेर आउनु भएको छ, केही धर्मले छेकेको छ त तपाईँहरूलाई?
ओहो देउती, होइन आज तैँले के खाएर आइस् भने ठुल्ठुलो कुरा गरिरहेछस् त। हेर देउती, साँच्चै भनेको तँ आज कुनै नेता भन्दा कम चाहिँ बोलेकी छैनस् है फेरि, बुझिस्? ला यो समय एकचोटि ताली बजाइदिन्छु तेरो लागि।
हैँसासम्म दिदी त्यही।
हो, पढे लेखे भने पढे लेखे हुन्छ। देखिस्, हेर देउती, हेर आशा, हामीले त बुझेको थियौँ, तर नबुझेकोहरूलाई बुझाउनु पर्यो क्या तिमीहरूले।
त्यही त भने, ल आऊ आऊ तिमीहरू पनि प्रसाद लाउन। टिका मात्र लगाइदिने कि आशीर्वाद पनि दिने? खै के दिनु आशीर्वाद, राम्रो घरमा परे, राम्रो केटा परोस्, कोहीको गाली कहिले नखाएस्, यही हो आशीर्वाद।
मलाई त जे आयो त्यही दिएको त हो नि। म पनि के कमी, ल मैले पनि दिएँ। ल जा।
मेरो त अघि नै मिलिसकेको थियो, के गर्नु भनेर भन्न मिल्दैन।
के को यहाँ यहाँ मिलेको भए देखाउनुहोस्।
एकछिनपछि देखाइहाल्छु नि भनेर भन्न मिल्दैन। ए साँच्ची तिमीहरू त सरकारी कर्मचारी, यसरी तास खेलेर बस्न मिल्छ?
किन सरकारी कर्मचारीले त सधैँ टियर ग्यास र लठी मात्रै खेल्नुपर्छ भन्ने छ र? हो त नि, अस्ति सुझाव सङ्कलन गर्दाखेरि गोदा खाएको देख्नु भएन गुन्द्रुक समातेर।
देशको राजस्वबाट तलब भत्ता खानेले हामीले जस्तै मुनपरी गरेर हिँड्न चाहिँ मिल्दैन क्या।
ए, हामीले मात्र देशको राजस्वबाट खाएको, ती नेताहरूले चाहिँ कहाँबाट खाएको नि? ती नेताहरूले गरेको मन परी चाहिँ तैँले देखिनस् है?
हो, यदुले ठिक भन्यो। तिनीहरूले त अस्ति भूकम्पको राहतमा आएको पाल जस्ता समेत बेचेर खाए।
यस्ता रातमा आएको पाल जस्ता बेचेर खानेले भोलि नेपालै बेचेर।
हामी चाहिँ गधा जस्तो जोतिनु पर्यो। निजामती कर्मचारी चाहिँ तास खेलेर बसे, अब तास खेल्ने पालो हाम्रो टिलिक्क टल्काएर।
कुरा ठिकै त हो नि। अब काम गर्नेलाई वास्ता छैन, अब नेताहरूलाई चाहिँ सुविधा थप्या छ थप्या छ। अस्ति भूकम्प जाँदा नेताहरू घरबाट निस्किन नसक्दाखेरि सेना, प्रहरी, कर्मचारीले कत्रा काम गरे, त्यसको मूल्याङ्कन भयो। यहाँ त चोरलाई चौतारी सजालाई सुली भने जस्तो भनेर भन्न मिल्दैन। खोइ तिमीहरूको तास?
अब तासतिर होइन, अब जनताको गाँसबासतिर लाग्नुपर्छ टिलिक्क टल्काएर।
म पनि फ्यालिदिन्छु त्यसो भए। यस्ता सिपाहीहरूले त कुरा बुझ्छन् भने म त बुजुर्ग मान्छे, मैले कुरो बुझ्नु परेन, तर के गर्नु भनेर भन्न मिल्दैन।
होइन कति गरौँ यी बुढा मान्छेहरू त बाँस जस्तो देखिन्छन्, ढुङ्गै खान्छन् नि क्या हो।
नकरा तीन पाथी खाएपछि बोक्नु पर्दैन। मारिगो तीन मुक्कामै थला पार्यो।
दिनसम्म दुःख दिन्छ नि बुढाले।
ए गोपे, तैँले मलाई एक्लै देखेर बजाउनलाई तेरा भिजलान्ते पनि लिएर आइज, तँ पनि आइज। आज कसले कसलाई बजाउँदो रहेछ, ल आइज यहाँ, सिङ्गल सिङ्गल ल आइज।
ओहो चण्ड मुण्ड सम्धि के हो?
के हुनु नि, तपाईँको त्यो भाते भतुवा छ नि सालो गोपे, त्यसले आज राति म एक्लै भएको बेला गुन्डा पठाएर नराम्रोसित कुटायो नि।
यिनको चुरीफुरी झार्नलाई पिटाइ खाएको चाहिँ यिनले ठिकै छ, तर गुन्डा चाहिँ नलाए हुन्छ।
ए तपाईँलाई पिटेछन्? बर्बादै गरेछ त्यो गोपेले।
किन ख्याख्या गर्नुहुन्छ सम्धि? आज मेरो पुरपुरा बज्रिया लट्ठी तपाईँको छाप्लोमा पर्न सक्छ भोलि। मैले के गल्ती गरेका थिएँ? तिमीहरूले 6-6 वर्ष लगाएर लेखेका संविधान हामीले 2 दिनमा पढेर कसरी सुझाव दिने मात्र भनेको थिएँ, त्यत्तिकैमा मलाई यसरी कुटाउनु पर्छ?
हो झम्के काका ठिक भन्नुभयो, हाम्रो मामाको नियतै खराब छ।
अहिले दिन्छु अध्यार के थाहा तैँले?
हाम्रो मामाले निन्द्रामा बरबराएको सबै सुनिरहेको छु मैले, खालि हाम्रो सम्पत्तिमा मात्र आँखा गाडिरहेको छन् तिनले।
हो, देउती नानीले एकदम ठिक भनिन्। अब भन्नुहोस्, मेरो उपचार सरकारले गर्ने हो कि तपाईँ जस्तो भिजलान्टिया भिनाजुले गर्ने हो?
हेर्नु सम्झिज्यू,
बस्नु, समाचार सुनौ पहिला।
यो जय रेडियो नेपाल हो। विगत केही दिनदेखि भएको देशव्यापी सुझाव संकलनमा हाम्रो प्रतिनिधिले महांकाल गाविसका गण्यमान्य विद्वान श्री झम्क नारायणलाई भेटी प्रतिक्रिया लिँदा उहाँले संविधानको मस्यौदा उत्कृष्ट रहेको र जनमानसमा समय अपुग भएको भन्ने हल्लाको खण्डन गर्नुभयो। साथै मस्यौदा तयार गर्ने संविधान सभाका सदस्यहरूलाई धन्यवाद पनि व्यक्त गर्नुभयो।
छोड छोड मलाई, यसले त्यो नचाहिँदो नचाहिँदो कुरा भन्ने, उल्टो उल्टो कुरा भन्ने, छोड भने, छोड भने।
कसले कुरा गर्छ होइन, कसले कुरा गर्दैन भनेर सोध्नुहोस् न। त्यो लाउरे बुढो, लाउरे बुढो त
जाब हो चुनावमा त्यो मतपेटिका ल्याउनलाई त 7-7 दिन लाग्ने देशमा 2 दिन चुनाव
नदिने भए नदि। हाम्रो मामाले सपनामा बरबराएको सबै सुनिरहेको छु मैले, खालि हाम्रो सम्पत्तिमा मात्र आँखा लाग्छ।
अब यो झम्केलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर काम।